उपत्यकाका तीनैवटा जिल्ला प्रशासन कार्यालयले मर्यादित र सभ्य भएर होली मनाउन सबैमा अनुरोध गरेका छन्। काठमाडौँका सहायक जिल्ला अधिकारी अनिल पौडेलले उशृङ्खल र तडक भडक नभई शान्तिपूर्ण रूपमा पर्व मनाउन सबैमा अनुरोध गरेका छन्। उनले एक सूचना जारी गर्दै भनेका छन्, सामाजिक दुर्व्यवहार सुधार ऐन तथा नियमावली 2063 ले धार्मिक, सामाजिक तथा सांस्कृतिक पर्वहरू मनाउने विषयमा व्यवस्थित र नियमन गरेको विदितै छ। तसर्थ चाडपर्वहरूको यस अवसरमा शान्ति सुरक्षामा असर पर्ने गरी सार्वजनिक स्थानमा होहल्ला एवं झैझगडा, मादक पदार्थको सेवन गरी पारिवारिक एवं सामाजिक जनजीवन तथा सार्वजनिक मर्यादा र शान्तिमा खलल, कसैको इच्छा विपरीत रङ एवं पानीको लोला हान्ने, पानीको फोहोरा हान्ने, जबरजस्ती रङ दल्ने काम नगर्न र अति उत्तेजित भई भागदौड गर्दा दुर्घटनामा परी ज्यान समेत जान सक्ने हुँदा यस्ता अमर्यादित कार्य नगर्न नगराउन सबैमा अनुरोध छ। आफ्नो अधिकारको उपयोग गर्दा अरूको अधिकार हनन नहुने गरी सांस्कृतिक पर्व मर्यादित, अनुशासित एवं व्यवस्थित ढङ्गले मनाउन सहायक प्रजिअ पौडेलले अनुरोध गरेका छन्। त्यस्तै ललितपुर र भक्तपुर प्रशासनले पनि छुट्टा छुट्टै सूचना जारी गरी होली पर्व शान्तिपूर्ण र संस्कृति अनुसार सभ्य भएर मनाउन आग्रह गरेका छन्। यसपल्ट फागुन 29 गते पहाडमा र चैत 1 गते तराईमा होली पर्व परेको छ।
HTC media, सञ्चार क्षेत्रमा नयाँ आयाम।